मैले चाहिँ अब थाहा नभएको कुरा ठ्याक्कै भनिहाल्नु पर्दैन, त्यही भएर कार्यक्रम सञ्चालकज्यू, त्यसै गरी आजको यो दाप्चा खानेपानी तथा सरसफाइ उपभोक्ता समिति स्किम 2 को सातौँ वार्षिक साधारण सभा तथा अधिवेशन कार्यक्रमका अध्यक्षता गरिरहनुभएका मनोज प्रसाद अधिकारीज्यू, त्यसै गरी यस वडा नम्बर 8 का वडाध्यक्षज्यू श्री शेरबहादुर तामाङज्यू लगायत खानेपानी यो समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथसाथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ताज्यूहरूमा म दाप्चा माध्यमिक विद्यालयको प्रधानाध्यापकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अब मलाई चाहिँ यो खानेपानीको बारेमा, इतिहासको बारेमा धेरै कुरा थाहा छैन, किनभने म चाहिँ बाहिरको मान्छे होइन, बाहिरभित्र भन्दा पनि खासमा मेरो घर चाहिँ अब टाढा भएको हुनाले अब म यहाँ जोडिएको, यो ठाउँमा जोडिएको विगत 2-3 वर्ष मात्रै भयो। त्यही भएर मलाई यो खानेपानीको इतिहासको बारेमा त्यति धेरै थाहा छैन। अरू उहाँ सरहरूले भनिसक्नुभयो, यो चाहिँ खानेपानी यो उपभोक्ता समिति यो जुन छ त्यसको सचिवज्यूहरू लगायत अरू पदाधिकारीज्यूहरूले भनिसक्नुभयो। अनि त्यसै गरी अब महिला नेत्री उहाँ रमिला म्याडमले पनि केही कुराहरू उहाँले भन्नुभएको छ। त्यसै गरी अरू यो वक्ताजीहरूले पनि भन्नुहुनेछ र त्यो भएर धेरै कुरा त्यसको बारेमा मलाई इतिहास थाहा नभए पनि जुन पछिल्लो समय खानेपानी यो समितिले काम, उपभोक्ता समितिले जुन काम गरिरहेको छ, अरू चाहिँ त्यो अरू त्यो लेखापर्चन हिसाब किताबको बारेमा यसको मलाई त्यति जानकारी पनि भएन र म त्यति प्रत्यक्ष त्यसमा संलग्न नभएको हुनाले मेरो चासोको पनि विषय हुने भएन। तर उहाँहरूले जुन असोज 10 देखि 12 गतेसम्म जुन अविरल वर्षाको कारणले यो खानेपानी अवरुद्ध भएको थियो, त्यसै गरी बाटोघाटो अनि बिजुली बत्ती लगायत एकदमै अस्तव्यस्त अवस्थामा थियो र त्यो बिदा भयो। बिदा भएपछि हामी पनि अब यहाँ बस्न नसक्ने अवस्था भयो बिदा, किनभने अब यो खानेपानी न पानी छ, न बिजुली छ, न बाटो छ। अब त्यसपछि हामी आफ्नो हाम्रो गर्नुपर्ने कामहरू गरेर त्यसपछि घर गयौँ। घर गएपछि अब पोस्टबाट थाहा हुने नि त, पोस्ट गरिराख्नुहुन्थ्यो रामेश्वर दाईहरूले, मनोज दाईहरूले अनि हाम्रो दिलबहादुर सरहरूले गरिराख्नुहुन्थ्यो। त्यसबाट खानेपानी एक महिनाभित्रै बन्यो भन्ने त्यो खबर पाउँदाखेरि मलाई पनि धेरै खुसी लागेको थियो, किनभने म बाहिरको मान्छे भए पनि केही न केही यहाँसँग नाता जोडिएको छ दाप्चासँग, किनभने मेरो कर्मक्षेत्र यही ठाउँ हो। अनि त्यसै गरी कर्मक्षेत्र र यो विद्यालयको प्रधानाध्यापक पनि भएको हुनाले, किनभने हाम्रो विद्यालयमा पनि यही स्किम अन्तर्गत खानेपानी जोडिएको छ, त्यही भएर मलाई पनि खुसी लागेको थियो। जति हाम्रो घरतिर गाउँघरमा खानेपानी आवश्यक पर्छ त्यति नै मलाई, किनभने म बढी जसो त घरमा भन्दा पनि यता बस्ने हुनाले खानेपानी बन्यो भन्दाखेरि मलाई धेरै खुसी लागेको थियो र भित्रैदेखि खुसी पनि लागेको थियो र नियमित सम्पर्क भइरहेको थियो उहाँहरूसँग। अनि त्यो खबर पाउँदाखेरि मलाई पनि खुसी लागेको थियो र यो संस्थालाई अहिलेको दिनसम्म यहाँसम्म ल्याइ पुर्याउनु भएकोमा सम्पूर्ण पहिलाका पदाधिकारीज्यूहरू तथा अहिले वर्तमान पदाधिकारीज्यूहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अरू कुरा आज जुन अधिवेशन हुँदैछ सातौँ वार्षिक साधारण सभा तथा अधिवेशन कार्यक्रमबाट छानिनुहुने नयाँ नेतृत्वलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न
राख्ने नि, राख्ने छोटो राखिदिउँला म, मलाई केही थाहा छैन यसको।
म चाहिँ मेरो संस्थाको बारेमा मात्रै भन्छु छोटो।
चाहन्छु। र अरू भन्नुपर्ने धेरै कुरा छैन मेरो, किनभने म अब यो संस्थाको प्रमुख भएको हिसाबले म केही कुरा संस्थासँग पनि जोड्न चाहन्छु। म अब आज यो खानेपानी चाहिँ प्रत्यक्ष, हामी त्यसको प्रत्यक्ष उपभोक्ता हुन्छौँ, शिक्षाको चाहिँ अप्रत्यक्ष, किनभने जसको छोराछोरीहरू, नाति नातिनाहरू वा घरको व्यक्तिहरू यहाँ पढ्नुहुन्छ उहाँहरू चाहिँ प्रत्यक्ष उपभोक्ता हो। अरू चाहिँ यो गाउँ समाजको सम्पूर्ण अभिभावकजीहरू चाहिँ अप्रत्यक्ष उपभोक्ता हो। किनभने यो संस्था बन्यो भने के हुन्छ, यो राम्रो भयो भने तपाईँहरूको यो यही ठाउँको लागि राम्रो हो। किनभने म बाहिरको मान्छे भए पनि भोलि चाहिँ केही भयो वा संस्था नराम्रो भयो वा बन्द नै भयो वा मर्ज नै भयो भने म त सर्व भएर अन्त जान्छु म भने, किनभने स्थायी शिक्षक हो। तर चाहिँ के हुन्छ भने यो ठाउँको संस्थाको बदनाम हुन्छ के, यो ठाउँ यस्तो भएको थियो, यो खालि भवन मात्रै छ। अहिले पनि धेरैजनाले प्रश्न उठाउनुहुन्छ विद्यार्थी सङ्ख्या कम भयो। अब किनभने जति अभिभावक छौँ, जति यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूका छोराछोरी वा नाति नातिनाहरू घरको मान्छेहरू कहाँ पढ्नुहुन्छ त? यहीँ पढ्नुहुन्छ भने ठिक छ, होइन भने त कतै हामीमा पनि केही कमजोरी छ कि, त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। यस्ता विविध कुराहरूको कारणले गर्दाखेरि हामी जस्तै यस्तै उपस्थिति चाहिँ आजको जस्तै उपस्थिति विद्यालयमा गरिने कार्यक्रमहरू र अरू बेला वार्षिकोत्सव लगायत विभिन्न जुन कार्यक्रमहरू हुन्छ त्यो कार्यक्रमहरू पनि उपस्थित भइदिनु होला र सल्लाह सुझावहरू दिनुहोला। हामी प्रत्यक्ष, किनभने बाहिर सडक बजारमा बजारतिर बाहिर भनिने कुराहरूमा त्यति चासो पनि राख्दिनँ म र त्यसको कुनै अर्थ पनि हुँदैन। केही सुझावहरू छ भने संस्थामै आएर, किनभने हामीले अभिभावक र गैर अभिभावकहरूलाई पनि हामीले बेला बेला बोलाउने गरेका छौँ, सुझावहरू केही छ भने भनेर। अनि त्यसरी नै विद्यालयमा आएर हामीले बोलाए पनि नबोलाए पनि सुझावहरू दिनुहोला। प्रत्यक्ष हामी कमी कमजोरीहरू, हामीबाट भएका कमी कमजोरीहरू सुधार गर्नुको लागि सधैँ तत्पर रहनेछौँ भन्दै र त्यसै गरी आजको यो कार्यक्रमको लागि हाम्रो विद्यालय चाहिँ कार्यक्रम हाम्रो विद्यालयमा आयोजना गरिदिनु भएकोमा म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।